ल स्वागत छ हजुरहरूलाई मिस्टर डियर भ्लगमा। गणपति बाबाले सबैको कल्याण गरून्। जय गणपति बाबा प्रभु रक्षा गर प्रभु पिता, हजुरको शरणमा छु। जय गणपति बाबा रक्षा गर प्रभु पिता। ओम गण गणपतये नमः। जय गणपति बाबा रक्षा गर पिता। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। क्षमा गरिदिनुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय। ओम नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय। जलेश्वराय प्रभु जले। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम नमः जलेश्वराय प्रभु जलेश्वराय, शिव शिव शम्भो नमः शिवाय। हनुमान ज्ञान गुण सागर, जय हनुमान। ल हनुमान भगवान रक्षा गर्नु, सबैको कल्याण गर्नुहोस् प्रभु। जय दक्षिणकाली हजुरआमा रक्षा गर्नुहोस् प्रभु, ए मा रक्षा गर्नुहोस्। जय गणपति बाबा। अब पूजा गर्न लाग्छु, पूजाको सामग्री सब ठिक पारेँ। कति पूजाको देखाउँछ नभन्नु होला, कोही बेला मन नपर्न सक्छ होइन, सबैजनालाई मनपर्छ भन्ने छैन। अब म जस्तो छु जे छु त्यही देखाउँछु होइन। आफूलाई त पूजा गर्न, पूजा भगवान्को जस्तो आस्था मनपर्छ। ल गणपति बाबाले सबैको कल्याण गरून्, कसैको मनमा कुविचार र नआओस्, शुद्ध आओस्। जय गणपति बाबा। ओम गण गणपतये नमः। ल गणपति बाबा पूजा आज सकियो। त्यो उज्यालो देख्नु भएको छ गणपति बाबा। जापानी पालुङ्गो, चाइनिज पालुङ्गो भन्छ यसलाई। तेलमा जिरा र खुर्सानी पड्काएर यति बनाउनु, धीरे धीरे बनाउँछु, यत्तिकै बनाउँछु। आजको मेरो व्रतको खाना यही हो। चना र आलु पनि भुट्छु भन्ने विचार गरेर चाहिँ हेरौँ। चना नै सुक्खा गरेर भुटेँ। चना सुक्खा सब्जी। खाना पाक्दैछ, सिटी लाग्यो, अब निभाइदिने हो झ्याप्प लाएर। खाउँ खाउँ लाग्ने भयो, एकदम मिठो भएछ। अब खाने एकछिन झ्याप्प लाएर होइन। आजको खाना मेरो यही हो। गणपति बाबाले सबैको कल्याण गरून्। ल म पनि खाना खाएँ है हजुर। सबैले खाना खानु होला, भगवान्को प्रसाद त खाएँ मैले। तपाईँहरू के गर्दै हुनुहुन्छ? सबैलाई thank you, धेरै धेरै धन्यवाद, त्यति धेरै माया दिनुभएको छ। स्पेसल thank you Darjeeling Kurseong, उहाँबाट धेरै माया गरिदिनु भएको छ, धन्यवाद। तपाईँको माया र सपोर्ट साथसाथै पाइरहन्। जय गणपति बाबा। नमस्कार, welcome dear vlog. भोलिपल्ट आज बुधबारको दिनको भ्लग तपाईँहरूलाई फेरि गरेँ। हिजो मङ्गलबार थियो, अलिअलि पूजाआजा गरेँ। अब फेरि बाहिर एक राउन्ड घुमेर आएँ। कसो अर्जुनलाई मिस गरिरहेको थिएँ, अनि अर्जुनलाई फोन गरेको, फोन उठाएर म बाहिर छु, बिजी छु भन्नुहुन्छ, फोनै उठाउनुहुन्न कहिले।
भेटेपछि भेटिरहनु मन लाग्ने छ क्या, मान्छेले याद आउँदो रहेछ नि त होइन। गफ गर्ने, गफ रमाइलो गर्छ त्यो टाइम पास। बिचरा दाइले टाइम पास गर्नुहुन्छ मजाले, हाँस्ने गफ गर्ने, त्यही त सबैको भ्लग हेर्दा पनि टाइम पास त हो होइन, गफ गर्नु सबैको। अनि यता ऋतुजीले खाना पकाउँदै हुनुहुन्छ। अब हिजो पनि रहेको अलिक परेको बाँकी छ। अस्ति एन्जिला दिदीले हड्डी खुट्टी दिएर पठाएको छ, हड्डी खुट्टी बनाउनु पर्ने छ। हड्डी खुट्टी त्यो के अरे विथ बोनलेस होइन, विथ बोन के अरे त्यो के चिकन चिल्लीलाई त्यो बोनलेस गरेर राखेको हुन्छ, कस्तो मिठो लाग्ने कि मासुहरू त्यति मन त्यो हड्डी त मलाई एकदम मिठो लाग्ने। अस्ति दिदीको नि एक कचौरा खाएर आएको एक बलै। हेर्नुपर्छ अब के के बनाउँदै हुनुहुन्छ ऋतुजीले, हेर्छु। उता हेर्दै यता हेर्दै गफ गरिरहेको छु म चाहिँ। ऋतुजीले यस्तो मिठो गरेर बनाउनु भएको छ, हेर्दै खाउँ खाउँ लाग्ने र हड्डी खुट्टी मुला हालेर अन्त खाउँ खाउँ लाग्नु भएको छ। यो तरकारी यो अर्को यहाँ न्युरो, टक्क न्युरो बनाउनु भएको छ। भात झ्याप झ्याप जान्छ जस्तो छ। अर्जुन दाई आउनुभयो अरे, मैले सम्झिरहेको थिएँ, दाइले ठ्याक्कै आएछ क्या दाइ पनि।
अर्जुन दाइ आउनु। के त म यस्तो हेरेर दाइ पो आइरहनु भएको रहेछ।
अन्त दाइ के छ त हौ?
हजुर, अभि म त सम्झिरहेको आएँ।
केही हुन्न, आउनु। मैले ठ्याक्क सम्झिरहेको थिएँ यहाँ।
हो, मैले सम्झिरहेको थिएँ।
हजुरको नमस्कार हजुर दाइ, नमस्कार नमस्कार हजुर, सम्झिरहेको थिएँ ठ्याक्कै है।
नमस्कार हजुर, नमस्कार सबैलाई धेरै धेरै नमस्कार। सबैको धेरै सम्झना, धेरै माया। 3-4 दिनमा भाइको घरमा आएको छु।
है
भाइलाई आउनु भने तपाईँ यता आउनु न, यहाँ मेरो पाहुनाहरू नि आउनु भएको भने।
शनिबार पछि त आएकै छैन नि शनिबार। ए आइतबार आयो, दिपी आएको आइतबार, आइतबार सोमबार मङ्गलबार 2 दिन, कति दिन भएको जस्तो भाइ दाइ?
शनिबारबाट आएन, आइतबार दिपिका म आएको होइन, दिपिका म आएको है।
मायाले जस्तो भयो, मायाले त्यस्तो भएको हो नि।
त्यस्तै मायाले त्यस्तो भएको, मायाले त्यस्तो भएको।
त्यो पनि कति बाटो हेर्नु त, यहाँ खानिदिनुपर्छ, खाना ठिक्क बनाएर आएको यहाँ खाना खाना आउनु पर्ने।
खानासाना सब बनाएर रेडी गरेर अनि त्यहाँ एकछिन गएर म खाना खाने त्यहाँ मेरो 12:30 बजी त्यस्तै हो कि एकछिन जान्छु, भाइलाई भेट्छु। अब भान्जा आउनु भएको जापानबाट, कुराहरू पनि गर्ने, कान्छी बहिनी आएन, अब ड्युटीमै छ।
आएको छैन, कान्छी बहिनी ड्युटीमा घरमै छ, अलि ड्युटी आउनु लाग्छ।
त्यही भएर अब सबैजनाले फेरि एकदम राम्रो भन्नुभयो। जति नै हाम्रोलाई हामीले यति माया गरिदिनु भएको, हजुरहरूलाई पनि त्योभन्दा नि बढी कडोर माया उडी उडी चुप्प। अब मलाई सबै कुरा एक दिन चाहिँ अब हजुरहरूको नाम भनेर यहाँ भाइलाई भन्न लाएर मलाई अब सबै उ गर्न आउँदैन।
Q&A question answer.
म चाहिँ भन्छु, उहाँले चाहिँ उ गर्नुहुन्छ, क्वेसन गरिदिनुहुन्छ एक दिन।
ए म क्वेसन पढिदिने नि आफूले भन्ने।
हजुर, मैले चाहिँ भन्ने अब उहाँहरूको नाम भनेर के अब को मलाई माया गर्ने
ल ल, त्यही अहिले भने एकैचोटि एकमुष्ट त हो नि, प्रायः जस्तो सबैलाई दार्जिलिङवासीहरूलाई आफन्त हाम्रो त इष्टमा त वहीँ हुँदो रहेछ, परलाई मन पर्ने
है। दार्जिलिङवासीहरूलाई धेरै धेरै माया। कुनै दिन हामी आउन पनि सक्छु, हजुरहरूले चाहेर बोलाउनु भयो भने हामी नबोलाउँदा नि आउँछौँ हामी हजुरहरूलाई भेट्नलाई।
है। तपाईँहरूको मायाले होइन, तपाईँहरूको मायाले होइन।
आउनु त
दाइ कुरा गरेँ मैले है, हाम्रो मैले पहिला भन्थेँ मेरो एउटा भ्लग यसो दार्जिलिङ मान्छेले यसो हेर्दै हुन्थ्यो, अनि मनमा चाहिँ मैले ऋतुलाई हामी भनिरहन्थेँ क्या, मैले जाने कोही मान्छे मात्र अर्जुन दाइबाट दार्जिलिङ पुग्छ भन्ने थाहा थिएन, माध्यम चाहिँ थियो चाहिन्थ्यो मलाई चाहिँ।
जहिले भन्नुहुन्छ बिचरा।
त्यहाँ दार्जिलिङतिर यसो भयो भने त भ्लग भने कस्तो मन पराउँछन् दार्जिलिङ मान्छेले नेपाली भ्लगहरू भन्ने सोचिरहेको थिएँ क्या। तर मैले खास त्यसरी भ्लगै बनाउँछु भनेर बनाएको त होइन।
होइन,
अब म त्यति रमाइलो लाग्छ, आफै हेर्ने आफै बस्ने, थाहा छ नि तपाईँलाई मेरो बानी, हजुर आफै हेर्छु आफै बनाउँछु, आफ्नै परिवार बनाएर आफ्नो परिवार राख्नु त हो नि।
हो नि,
त्यसलाई अब तिमी सबैले माया गर्छ भने कहाँ थाहा होइन, सबैको लक कुरा त हो नि।
त्यही त। अनि लकको कुरा हो, त्यहाँ माथि फेरि उहाँहरू माया नगरे नि गर्ने गर्ने जस्तै हुनुहुन्छ क्या, माया लाग्दो, बोली मिठो।
माया लाग्दैन, बोली मिठो
अनि हामीले पनि त्यस्तै माया गरेका छौँ, उहाँहरूले पनि त्यस्तै गर्नुभएको। दार्जिलिङवासीलाई पनि धेरै माया, देश विदेश हुने उहाँहरूलाई पनि धेरै माया, दिपिकालाई धेरै माया गरिदिनु।
सबैले दार्जिलिङमा त सबैले गर्नुभएको छ
उता युएसएबाट पनि। अनि मिरिकको मेरो भाइ दिवान भाइलाई पनि धेरै धेरै माया।
है।
एकदम लामो ड्युटी हुँदो रहेछ उहाँको चाहिँ बिचरा। अनि त्यहाँ त अब बोलिरहन पाउनुहुन्न, अस्ति बोल्नु भएको थियो भिडियो कलमा।
अन्त
अनि मैले पुरा भने बुहारी र हजुरको बुहारीलाई पनि भने, एकदम एक्साइटेड भयो बुहारी पनि भन्नुहुन्थ्यो।
Thank you.
अनि
अब अर्जुन दाई होइन, अर्को दाईको पनि नाम ल्याइदिनु। अर्को दाई पनि छ त, मधु दाई, म पनि छु त दाई, अरू दाईसँग जोडेको छु नि त।
मधु भाइको नि नाम लेखिदिनु, न मधु भाइलाई पनि।
अनि जिस्काइदिएको मैले।
हामी चाहिँ एकदमै मिल्ने भएको छ, मिलिन्छ पनि यत्तिकै मिलिन्छ पनि, नमिल्ने कुरा केही छैन।
मिल्ने त के नमिल्ने कुरा के छ र बेकार मिल्ने त।
अब मेरो बहिनी खाना खान लानु भयो होला।
दाइ यहाँ दाइ खानुहुन्छ यो रसमस।
ए ए ए ए नदेखाउनु न, त्यो काठ
ल अब खाना यसरी खाना खानु लगाएको। अब खाना टाइममा दाई नखाने रे, म चाहिँ खानु पर्ला।
दाइ खाँदै हुनुहुन्छ।
हड्डी खुड्डी साग, करेलाको अचार,
न्युरो।
न्युरो।
ल
ल नमस्कार सबैलाई, स्वागत छ है फेरि पनि। दाइ आउनुभयो, सम्झिरहेको दाइ ठ्याक्कै टुक्कै आइरहनु भयो कि मैले पकाउँदै दाइ आउनुभयो कि।
जसले पनि त्यसै भन्छ, मैले सम्झिरहेको बेला आइपुगिरहेको हुन्छु है।
म पनि त प्रायः ठाउँमा ठ्याक्कै सोचिरहेको नाम लिएर ठ्याक्कै गइरहेको हुन्छु कि।
हो, ठ्याक्कै पुग्छ अरे।
कुरा गरिहाल्नु के हुन्छ?
त्यस्तो केही छैन, मुकबाङ गर्नु भने गरिरहने, कति मुकबाङ गर्नु, खाएको कति देखाइरहनु होइन, खाइ एउटा खाने एउटै हो। आज यो हड्डीखुड्डी मैले बनाएको, यो ऋतुजीले बनाउनु भएको। आज मैले पकाएको सबै बुढीले बनाएको, आज सबै यो चाहिँ मैले बनाएको होइन के पनि।
हजुर।
सधैँ उसले कति बनाउने है दाइ?
हो नि त नि।
मैले पकाउनु परेन।
छैन। को कोले खानु भएको छैन खानु होला, नखानु भएकोले खानु होला, खानु भइसकेकोले हेरेर चित्त बुझाउनु होला, भाइले आन्टी मिठो गरेर होइन। त्यही हो, अब खाना खाएर मेरो काम छ अरे कि दाइको पनि काम छ अरे, खाना खानु भने मान्दै मान्नु भएन।
होइन, मैले बनाएर आएको छु, बनाएर आइसकेँ खानाहरू।
अब आज यस्तै हो, भोलि चाहिँ खानुपर्छ।
भोलि चाहिँ अब भान्जाहरू कान्छी बहिनीहरू आउने पछि अनि खानाखानी गरेर रमाइलो गरेर अनि पर्सि चाहिँ अनि तपाईँ उता आउने।
शुक्रबार?
अँ।
किन दाइको हातको?
अँ। यता नि आउनु पऱ्यो, उता नि जानु पऱ्यो होइन। अनि अब यसो काहीँ कतै हँ?
कस्तो मिठो
तपाईँको मुखै मिठो अनि मुखै मिठो है।
मिठो हुन्छ हड्डी।
दाइ, यो लसुन।
खानासँग लसुन खायो भने ग्यास्ट्रिक इलास्टिक सबै हराउँछ अरे।
हो, इलास्टिक पनि?
इलास्टिक, अनि ग्यास्ट्रिकले इलास्टिक बनाउँदैन, तन्किने गरेर। अनि त्यही भएर क्या।
ल खाइ।
अब त मेरो बहिनीले बनाएर सबै किचनमा कति सफा राम्रो गरेर बनाउनु भयो अरे।
केही पकाएन मैले। हजुरले खानु होइन अब के
अहिले बनाएर आएको छु म यहाँ, मैले बनाएर आएको छु, खाना बनाएर आएको।
अब भोलि खानुपर्छ है।
भोलि खाना खाने गरेर आउँला। अनि पर्सि त फेरि दिपिका घर जाने, म दिपिकालाई पुर्याउन पनि जानुपर्छ त्यहाँ, गाडी साडी चढाउने यताउति गर्नलाई। ए।
ल, ल।
वो कैसे बना?
वो भी सीटी मारता है।
तुम लोगों को सीटी मारने की बहुत आदत हो गई है इन दोनों को।
My favorite films are English.
No, no, we are talking of your children. आपके बच्चों की फिल्म में से कौन सा पसंद है?
ओम शांति ओम। मैं हूँ ना। हाउसफुल, Hey Baby.
In that order. त्यसमा
यहाँ भाइहरूले पनि खाना खानुभयो, मैले खाना खान बाँकी नै छ, खाना खान जानुपर्छ। ल, सबैलाई धेरै माया, एकदम धन्यवाद हजुरहरूलाई, एकदम धेरै करोड माया, थाउजन्ड होइन, थाउजन्ड करोड माया। अनि उडी उडी चुप्पा, I love you. अब भन्दै हामी चाहिँ बिदा भएर जान्छु ल। हस् ल, सम्झिनु, धेरै मिस गर्नुभएको छ, हामीले पनि धेरै धेरै मिस you हजुरहरूलाई। अब भाइ पनि अफिस जान ढिला भइसक्यो, म पनि खानासाना खानु पऱ्यो, अब जानु पऱ्यो भन्दै सबैलाई बाई।
तपाईँ भन्नुभयो, त्यही पनि छेउमा बोलाएको छु मैले होइन। अनि तपाईँहरूलाई सबैजना राम्रोसँग बस्नु होला। Thank you, खुसी लाग्यो जे पनि। धेरै मिठो मिठो कमेन्टहरू गर्नुभयो, धन्यवाद होइन तपाईँहरूलाई। म पनि ढिला भयो, जानुपर्ने हो। अनि दाइलाई सम्झिरहेको थिएँ, दाइ पनि ठ्याक्कै आएर के कहाँ जाउँ कहाँ जाउँ भनेर ठुल्लुक्क आउनुभएछ। फेरि खानासाना पकाएर एकछिन भाइलाई भेट्छु, भेटेको छैन भनेर कति दिन, 2 दिन त भएको रहेछ। हामीले पनि गफ गरिरहेको थियौँ ठ्याक्कै बुढाबुढी, ठ्याक्कै त्यहाँ दाइ पनि आइरहनु भयो कि। ल, तपाईँ राम्रोसँग बस्नु होला। केही अब भयो भने जोड्छु, नत्र भने bye bye, see you, have a good day.